ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी दार्चुलाको यो झोलुङ्गे पुलको स्टिल डेक बिछ्याउँदै गरेको यो दृश्य यति बेला तपाईँहरूको माझमा देखाउँदैछौँ। पक्कै पनि अब भने चाहिँ केही दिनमा नै दार्चुलाको पुल निर्माणले सम्पन्न पाउँदैछ, पुलले सम्पन्न पाउँदैछ साथीहरू। ल हेर्नुहोस्, उहाँहरूले अघि तपाईँहरूलाई देखाएका थियौँ, यहाँसम्म चाहिँ उहाँहरूले स्टिल डेकलाई बिछ्याउने काम गर्नुभएको थियो भनेदेखि यति बेला भने चाहिँ दर्शकवृन्द लगभग लगभग उहाँहरूले आधा जस्तो भाग जुन चाहिँ लट्ठामा चाहिँ नि स्टिल डेक बिछ्याउने काम चाहिँ यति बेला लगभग गरिसक्नु भएको छ। तर यो निकै नै रिस्क काम छ, तर उहाँहरूले चाहिँ निकै सुरक्षितका साथ यो हार्नेस प्रयोग गरेर चाहिँ यति बेला उहाँहरूले यहाँ काम गरिराख्नु भएको छ। तपाईँ अगाडि देख्न सक्नुहुनेछ।
वास्तवमा म चाहिँ के दावा गर्छु भने नि, नेपालको सबैभन्दा सुरक्षित हामीले काम गरिरहेको छौँ।
हजुर।
किन भनेदेखि नेपालको ठेकेदारले कहाँ यति महँगो हार्डनेस किन्छ भाइ, त्यो पनि हङकङबाट होइन।
हजुर। हजुर हजुर हजुर
यहाँको नेपालको हार्डनेस त सामान्य छ, तपाईँको यो बकल पनि छैन, यस्तो मात्रै अडाउने, अनि यो पनि छैन।
हजुर
यो नभए के हुन्छ, सुरुत्तै चिप्लेर सुर्केर जान्छ क्या।
घटना हुने सम्भावना हुन्छ।
हो, यो त एकदमै
यहाँ धन्दाईले भन्दै हुनुहुन्छ नेपालमै यो ठेकेदारहरूले चाहिँ यति महँगो हार्नेसहरू प्रयोग गर्न सक्दैनन्।
कसैले पनि
यति बेला त्यति महँगो र दरिलो विश्वास भएको हार्नेस प्रयोग गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ल कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू? तपाईँहरूलाई हामीले दार्चुलाको अपडेट पल पलको दिइरहेका छौँ र पारिपट्टि पनि धमाधम काम हुँदैछ साथीहरू। ल हेर्नुहोस्, पारिपट्टि हुँदैछ स्टिल डेक बिछ्याउने काम हुँदैछ भनेदेखि यति बेला यहाँ देख्न सक्नुहुनेछ फेरि यो डेडमेन र टावरको बिचमा फेरि ढलाइ हुँदै गारा लगाउने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, कहाँदेखि हेर्नु ल है, ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यो लगभग लगभग 2 लेयर 3 लेयर जति चाहिँ उहाँहरूले यो ढलाइ गरेर सोलिङ गर्ने काम पनि गरिसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है दर्शकवृन्द, यसरी चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको छ। सबैको जय होस्, जय दार्चुला।
सराई र।